गाइज, अब चाहिँ हामी घर जान लागेको होइन। अब के अरे घाँस पनि काटियो यति यहाँनिर, मैले काटेको, मैले मम्मीले पनि काटिदिनु भएको यहाँनिर। मम्मी चाहिँ यता हुनुहुन्छ, ऊ मम्मी घाँस काट्न आउनु भएको। So hello everyone, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। अनि म सोही भैँसीलाई घाँस काट्न जानु पऱ्यो क्या आज चाहिँ। आज घाँस सास केही पनि रहन्छ। अनि यहाँभित्र कस्तो भद्रगोल छ। ए के ल अहिले क्या आँखा तरिदिरहेको क्या, अहिले घाँस नदिए भएर आँखा तरिरहेको क्या। अय अय, म तँलाई घाँस लिएर आउँछु क्या, त चुप लाएर बस। त्यो पिठो छ यो, पिठो पानी रहेछ यार यसमा त, पानी रहेछ। सो गाइजहरू, अब म घाँस काट्न जान लागेको। अब चाहिँ चट्ट लाएर डोरीहरू यहाँनिर, यो डोरीहरू चाहिँ मम्मीले लिएर आउनुहुन्छ। म चाहिँ अब अगाडि अगाडि जान्छु चट्ट लाएर। अनि बारीमा सट्टै हिँड्नु धेरै त्यस 15 मिनट जति लाग्छ होला, 15-20 मिनट लाग्छ होइन हिँडेर जानलाई। हिँडेर जानको लागि त्यही 15-20 मिनट जति लाग्ला सायदै होइन। कति हुँ हुँ गरिरहेको यार यो भैँसी पनि। आम्मामामा। ल सो गाइजहरू, अब म जानु लागेको होइन। मम्मी चाहिँ त्यहाँबाट आउँदै हुनुहुन्छ होइन। ल सो गाइज, अब म गएको है त, चट्ट लाएर। ए हाम्रो मल चाहिँ यहाँ राख्ने गरेको क्या, यो मल हो यो चाहिँ होइन। यो चाहिँ अब बारीहरूमा हाल्दाखेरि गर्दाखेरि होइन एकदम राम्रो उब्जनी हुन्छ। सो गाइज, तर म घाँस काटेर ल्याइहाल्छु नि त्यहाँ। ए ए ए ओबी क्या खतरा यार। र त्यहाँ दामी छ। अनि सो गाइज, त्यहाँनिर चाहिँ होइन हाम्रो कुवा छ क्या, त्यहाँनिर चाहिँ रक्सी सक्सी पनि पार्छन् होइन। चट्ट लाएर रक्सीको भाँडाहरू देखिरहनु भएको छ होइन तपाईँले, चट्ट लाएर। यो भैँसीलाई चाहिँ म अब घाँस काट्न जान लागेको। आँखा तरेर हेर्दाखेरि मलाई। सो गाइजहरू, अर्को कुरा चाहिँ भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नछुटाउनु होला है। नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु है। सो गाइजहरू, भाइहरू यहाँ पिङ खेलिरहेको छन् यहाँनिर चाहिँ होइन। त्यहाँनिर गएर मैले पिङ हालिरहेको थिएँ बिहान हिजो। यस्तो खेलिरहेछन्, खतरासँग खेलिरहेको। बिस्तारै खेल है, बिस्तारै खेल, ल ल फेरि बिस्तारै। सो गाइज होइन, म चाहिँ ठ्याक्कै लाएर भन्नुपर्दा यहाँनिर पुरै जङ्गलै जङ्गलमा आइपुगेको छु होइन। कटुसको काँडाहरू कति धेरै छ क्या माथितिर। हेर्नु कति छ क्या कटुसको काँडाहरू, एउटा कटुस भन्छ होइन। यस्तो हामीले पहिला पहिला कति टिपेर खान्थ्यो यहाँनिर बाख्रा गोठा लाएर, अनि बाख्रा गोठा लाएर यति टिपेर खान्थ्यो क्या, कति धेरै धेरै खान्थ्यो क्या। पहिला त यहाँ यस्तो जङ्गल थियो कि के यतिर होइन, यहाँनिरबाट आउनै सक्थेँ क्या म बिहान। पहिला पहिला म घाँस काट्थेँ नि त धेरै, पहिला त काट्थेँ होइन। त्यतिखेर चाहिँ तर घाँस काटेर आयो भने कोही पछाडिबाट कोही आइरहेको जस्तो आयो क्या, चट्ट अनि यस्तो फर्केर फेरि कोही छैन क्या, त्यस्तो पनि हुन्थ्यो क्या। पहिला पहिला त धेरै काम गरिन्थ्यो, अहिले पनि गरिन्छ। खुट्टा धोइदिएर जानु पर्ला है। यहाँनिर पानी क्या दामी आइरहेछ, दामी बगिरहेछ। मम्मी चाहिँ गइसक्नु भयो, अघि नै गइसक्नु भयो मम्मी चाहिँ। म चाहिँ एकछिन पछि म चाहिँ जाँदैछु। अब गएर घाँस काट्नुपर्छ चट्ट लाएर। हाम्रो गाउँतिर यस्तो पानी धारो हुन्छ, यहाँ कुवा, यो पानी खाना हुन्छ क्या। यहाँको पानी चाहिँ यस्तो छ क्या, यस्तो चिसो छ कि फेरि गाइजहरू लास्ट चिसो छ नि यहाँको पानी चाहिँ, लास्टै चिसो छ क्या। यहाँको पानी त खान पनि हुन्छ क्या, ल मजाले खान हुन्छ। यता हाम्रो यता चाहिँ छापथोप भन्छ होइन, छापथोप भन्छन् यतातिर पुरै यतातिर यहीँको पानी खानुहुन्छ। मैले हाम्रो पनि बारीहरूमा कामहरू गर्दाखेरि हुन्छ नि त, बारीहरूको काम हुन्छ नि त धेरै नै हो। त्यस्तोमा चाहिँ नि कामहरू गर्नको लागि अब पानी सानी खान यस्तो यस्तो लिएर जानुहुन्छ क्या मम्मीहरूले, मैले लिएर जान्थेँ। पानीहरू राम्रो हुन्छ पानी जस। अब गाउँतिर त अब मेलापात जाँदाखेरि त के को फिल्टर के को ऊ केही त मतलब हुँदैन। अनि चट्ट पानी लिएर गयो अनि सट्ट खायो। तर ठिकै छ, यस्तो पानी खाँदा पनि केही हुँदैन। अब पहिलाको मान्छेहरूलाई, अब अहिलेको मान्छेहरू त है के के हो हो हो। अब कुरा गरेर साध्य छैन। यहाँसम्म बगेर आएको त पानी उहाँ परबाट।
म चाहिँ यो बाटो हुँदै जान्छु। यहाँनिर दसैँको लागि चाहिँ बाटो खनेको रहेछ होइन, दसैँमा बाइकहरू धेरै जान्छ नि त, त्यो भएर बाटोहरू चाहिँ बनाइसकेको रहेछ यहाँनिर। अब लगभग 5 मिनट जति लाग्छ होला, 5-10 मिनट लाग्छ होला मलाई जानको लागि। उता परबाट आएको हाइट यत्रो ठुलो जङ्गल छ कि यहाँनिर होइन। पहिला त अझ यस्तो जङ्गल थियो कि कुरै नगरौँ क्या, बरु अहिले चाहिँ हल्का बरु ऊ बाटोघाटोहरू धेरै आउने धेरै आएको भएर मात्र अलिकति उ भएको, पहिला त धेरै नै जङ्गल थियो नि गाइजहरू हाइट। सो गाइज अब ठ्याक्कै लाएर बारी पनि आइपुग्नु लाग्यो क्या हाम्रो चाहिँ, सट्ट लाएर बारी चाहिँ यहाँनिर हो हाम्रो, यहाँनिर हो। यतातिर केराहरू पनि टन्नै पाकेको छ त हो, एकखेर हेर्न पऱ्यो यार कुन कुन पाकेको नत्र चाहिँ लिएर गइदिनु है क्या घरमा। आमामामामामामा यार निक्लिएर छ, दुई तिनवटा बोटै निस्केछ केराहरू। यता छ क्या, यहाँ छ कस्तो देखेर, तर देखाउन चाहिँ मेरो क्यामेराले यार खतरा छ त। यो घारीमा त पस्न पनि सकिँदैन होला यार। ओ my God, त्यहाँ तल पनि रहेछ, के जाने हो, उस त्यहाँ पनि छ। यहाँतिर यो पुरै हो क्या हाम्रो बारी, यतातिर उहाँ तल पस्नु तल पनि छ। म एक फेर है गाइजहरू कताबाट जाने क्या, यहाँनिरबाट ओर्ली म यहाँनिरबाट पनि ठाउँ रहन्छ, पहिला त थियो, यहाँनिर पनि रहन्छ यार। त्यहाँ छ केराको ऊ त्यहाँ पनि छ ऊ। एक फेर त्यो नि हेर्नु मलाई है। मम्मी चाहिँ कहाँनिर घाँस काट्न जानुभएको, कहाँनिर हुनुहुन्छ मलाई थाहा छैन। उताबाट जानुपर्ने चाहिँ क्यारे, यहाँनिरबाट त ठाउँ नै छैन हौ। यस्तो घारी के रहेछ, घारी घारी रहेछ, कताबाट जाने। मम्मी घारी घारी रहेछ यतातिर त, कताबाट जाने होला है तेरिका, म त्यहीँबाट आउनु पर्ला त, यहाँबाट छिर्दिउँ कि क्या हो तेरिका। यस्तो घारी घारी कता कताबाट जानु, यहाँ यस्तोमा त फेरि बारुलाकोहरू के के गोलो पनि हुनसक्छ, उताबाट फर्केर जानुपर्छ कि हो। भैँसा भइदियो भने म यहाँबाट चाटे काटेर जान्थेँ। जाउँ है एक फेर यहाँबाटै गइदिउँ, के खोला। कुरोहरू चाहिँ टन्नै लाग्छ तर यहाँनिर भगवान् यस्तो घारी छ, के जाने हो। अच्छा कुरोहरू पुरै छ यस्तो लाग्छ, लाग्यो भने टिप्न लास्टै गाह्रो छ। सो गाइजहरू पनि काट्न जानुपर्छ गाइजहरू, म गएर काटिसक्नु काटिसक्नु। यिनीहरू अहिले पालि एउटा केरा बोट चाहिँ ढालेर म जान्छु। यस्तो गर्नु पऱ्यो, एक दिन चाहिँ केरा पनि ढाल्न आउनु पऱ्यो क्या। यहाँनिर क्या दामी दामी फलिसक्यो क्या, यस्तो जुत्तो जुत्तो छ, आमा टन्नै रहेछ हौ बाउ। मैले सारे हो नि गाइजहरू, तर यो मैले सारेको हो नि, यिनीहरू मैले सारेको थिएँ सानोमा, पहिल्यै सारेको थिएँ, यहाँनिर सारेको थिएँ होइन पहिला सुरु। अनि त्यसपछि चाहिँ लिएर गएर तल पनि सार्दै थिएँ, त्यहाँ पनि दुईवटा घरि निस्किसकेको छ। आमामामा त्यहाँ दुईवटा, त्यहाँ दुईवटा, यहाँ एउटा, अनि यता एउटा, त्यता एउटा, पाँचवटा। राइट। सो गाइज अब म घाँस काट्न जानुपर्छ है, अब चाहिँ धेरै कुरा उयोहरू भएन, अब घाँस काट्न जानुपर्छ, घाँस काट्न जानुपर्छ अब चट्ट लगाएर। अम्बाहरू कुनै पनि रहन्छ यसतिर यहाँतिर। यहाँनिर मम्मी चाहिँ घाँस काट्दै हुनुहुन्छ, अब मै घाँस काट्नु पऱ्यो चट्ट लाएर। खै मेरो भैँस, मेरो लागि भैँसा खै त यहाँ रहेछ। अब कताबाट काट्ने त घाँस? यो रुखहरूको घाँस काटिदिउँ म, कुन यो टाँकी काट्ने हो? फेरि यो त्यारा चाहिएला नि त नि।
तिनीहरूलाई बढाएर चढाएर म काट्दिनँ बुढा घाँस, म काट्दिनँ बढाएर घाँस।
हजुर ल यो काट्न मिल्छ नि, यो ल यिनीहरू काट्ने त म काट्छु।
तिनीहरूलाई कुन मिल्छ
घर जानु लाग्यो होइन, अब धेरै उयो भइसक्यो, घाँस पनि काटियो यति यहाँनिर मैले काटेको, मैले मम्मीले पनि काटिदिनु भएको यहाँनिर। मम्मी चाहिँ उता हुनुहुन्छ, ऊ त्यहाँनिर घाँस काट्न आउनु भएको, उयो चट्ट बोकेर जान्छ। घरकै छ क्या हो भारी त?
गर्कै
ए म यतिको त बोकिहाल्छु नि, यति त बोक्छु हो। मलाई धकालिदिनु पर्छ होला मम्मी पहिला। भैँसाहरू कहाँ राख्नु भयो त? खै त त्यहाँ। ल अब म बोक्छु। उठ्न पो सक्छु कि सक्दिनँ मेरो बा, उठ्न सक्दिनँ म, धक्का नधकालिकन त म उठ्नै सक्दिनँ नि। फेरि यहाँ त्यहाँनिर ढुङ्गामा गएर उयोहरू भयो भने। अच्छा सो गाइज अब जान लाग्यो है घरमा चाहिँ। सो गाइज होइन, म चाहिँ अब मम्मीलाई उता मम्मीलाई चाहिँ छोडिदिएर आएको क्या होइन। म चाहिँ छिटो छिटो गएर घाँस पुऱ्याएर गरेर आइहाल्छु, घाँस पुऱ्याइदिनु पऱ्यो भनेर आएको क्या। घाँस पनि चट्ट काटेर लिएर आएको होइन। घाम चाहिँ एकदमै लागिरहेको छ अनि गर्मी गर्मी पनि छ होइन। उहाँ पुरा पुग्न अझै धेरै टाइम लाग्छ अझै त्यहाँ पुग्नको लागि चाहिँ होइन। म किन भने चाहिँ होइन, किन भनेदेखि चाहिँ चट्ट लाएर अब यो हुन्छ नि, यो दसैँमा चाहिँ मासुहरू कस्तो टाउतिर मासुहरू टन्न खायो यार, पेट चाहिँ लास्टै दुखिरहेको क्या। सो गाइज होइन, अब भैँसीले पनि टन्न खान पायो नि त। अब यति भएपछि अब भोलि पर्सि एक दुई दिन मम्मीलाई पनि सजिलो भयो, एक दुई दिन भने पनि मम्मीलाई नि। अनि त्यसपछि चाहिँ अब यो भात अब भोलि पर्सितिर चाहिँ म नि मामाहरू जान्छु होला। मम्मी चाहिँ जानु हुँदैन, तिहारमा मात्र जानुहुन्छ होइन। अनि अब यति भएपछि ढुक्क भयो, मम्मीलाई पनि सहयोग भयो नि यति भयो नि अब होइन। कोही कोही बेला भने नि सहयोग गर्नुपर्छ क्या, सधैँ मम्मीले मात्र जहिले गइरहनु हुन्छ होइन, आफूले पनि कहिले काहीँ गरिदिनु पऱ्यो नि त होइन गाइजहरू। सो त्यही भनेर आएको। ए म हिँड्न पनि सकेको छैन, कस्तो गाह्रो भइरहेको छ क्या मलाई फेरि अहिलेभरि। पेट दुखेर हो क्या खास त। गाइजहरू बाटो यस्तो छ यार, यस्तो बाटो छ। म बल्ल बल्ल घर आइपुग्छु है। यतापट्टि यहाँ बाख्राहरू पनि कराइरहेको छ त, बाख्राहरू पनि कराइरहेको छ। अब भैँसीलाई लिएर गएर हालिदिन्छु म पहिला सुरु घाँस होइन। गाइज काम एकदम उ लागिरहेको छ, क्यामेरा नराम्रो आइरहेको छ है। यहाँनिरबाट चट्ट जान्छु अनि त्यसपछि सट्ट भैँसीलाई घाँस हालिदिनु पऱ्यो, भैँसी पनि खुसी हुन्छ नि त। सट्ट लगाएर मम्मीलाई चाहिँ छोडिदिएर आएँ। मम्मी सानीहरू पनि थियो, आन्टीहरू। घाँस त यहीँ राख्नु पर्ला, ल यहीँ राखिदिन्छु। क्या गाह्रो भयो लास्ट, गाह्रो भयो नि गाइजहरू। अब भैँसीलाई घाँस सास हालिदिनु पर्यो चट्ट लगाएर। अनि त्यसपछि सट्ट गर्मी पुरै पसिना आइरह, नुहाउनु पनि जान्छ, नुहाउनु पनि जानेछ। हट घाँसहरू आथा केले टोक्यो यार, के के हो के के हो। ल पखरी पखरी अब तर म घाँस हालिदिन्छु। यसले मलाई हान्दा त हान्दैन नि। ल ल म तिमीलाई घाँस हालिदिन्छु है, है तिमी चुप लाएर बस। अँ आइ पो गर्छ त यसले त। म हालिदिन्छु क्या, हालिदिन्छु घाँस। कस्तो यो कराएको गर्छ। यहाँनिर घाँस पहिला यो हालिदिनु, पहिला सुरु यो हालिदिन्छु। ल ल मुनि ल ल खा खा, कुरुम कुरुम खा। अँ यसले खायो, अब चाहिँ खान्छ क्या। यत्रो ठुलो छ यार यो त। हो ल खा, अरू अरू पनि ल्याएर हालिदिन्छु, तैँले खाइस् भने। ल ल सब दिन्छु यसलाई म घाँस। यस्तो यस्तो ल्याएर हालिदिन्छु म। त्यो खाओस् पहिला सुरु, अनि त्यसपछि यो नि हालिदिन्छु। ल सो गाइजहरू होइन, लास्ट अब म अब टक्क अब नुहाउनु सुहाउनु जानु छ, गर्नु छ चट्ट लाएर होइन। मेरो यहाँ पहिलाको कराते खेलेको लुगा होइन, यहाँनिर रहेछ क्या। पहिला मैले कराते खेल्थेँ नि त, यो लुगा यति लामो, यो सिटोरिया कराते के के हो यो होइन। यस्तो खेल्थेँ, बस्थेँ, लगाइदिएर बस्दिनँ है क्या, चट्ट लाएर नबस्ने यस्तो। सो गाइस होइन, भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। ल त खाँदै बस है त, अब म गएँ अब घरतिर अलिअलि खायो, मम्मीले आएर हालिदिन्छ अब, मलाई थाहा भएन त्यो त कति कति हालिदिनु पर्छ। यिनीहरू फुकाउनै धेरै उ छ ला, धेरै टाइट गरेर बाँधेको छ। सो गाइजहरू अब फेरि नेक्स्ट भिडियोमा भेटौँला है। यतिन्जेल हेर्नुभएकोमा सबलाई धन्यवाद अनि विजय दशमीको सबैलाई शुभकामना छ है।